Aquatic plant जुसिआई रे has two kinds of root. यसको दुईवटा टाइप्स अफ रुट हुन्छ अरे। एउटा, it has a fibrous root for fixation and inflated root for breathing inside water है। नाइट्रोजन फिक्सेसन, त्यसै गरी कार्बोनेसन भन्ने त सुनेको थियो हामीले, हो। त्यस्तै फिक्सेसनको लागि एउटा एउटा टाइपको रुटहरू हुन्छ अरे, फाइब्रस रुट हुँदो रहेछ। फाइब्रस रुट भनेको कस्तो टाइपको रुट हो, थाहै छ तिमीहरूलाई। अनि त्यसै गरी अर्को हुन्छ अरे inflated root for breathing inside water है। पानीभित्र ब्रेथिङको लागि त्यस्तो खालको रुटहरू हुँदो रहेछ। त्यो खालको प्लान्टहरू यहाँ तिमीहरूलाई दिएको छैन कि क्या हो? दिएर प्लान्टको यति रहेछ। यसको हेर है, अर्डिनेरी एडभान्टेजियस रुट पनि हुँदो रहेछ है। अनि इन्फ्लेटिक रुट भनेको यहाँ माथिबाट पनि रुटहरू हुँदो रहेछ। त्यस्तो कुराहरू भयो है। त्यस्तो टाइपका रुटहरू भन्न खोजेँ। यहाँनिर यता माथितिर पनि रुटहरू आउने, बाहिरबाट नाइट्रोजनहरू चाहियो नि त, नाइट्रोजनहरू भित्र लिनको लागि, भित्रका जराहरू चाहिँ अरू कामहरूको लागि हुने भयो है। ब्रेथिङ इनसाइड वाटर रे, यो उसको लागि ब्रेथिङ, यो फिक्सेसनको लागि है। ल, नेक्स्टमा छ aquatic animal and their adaptational characteristics. पानीभित्र बस्ने एनिमलहरू र तिनीहरूको एडिसनल क्यारेक्टरिस्टिक्सहरू के के जस्ता क्यारेक्टरिस्टिक्सहरू छन् त त्यो पानीभित्र बस्ने एनिमलको, त्यसको बारेमा कुराकानी गर्नु पर्यो है त हामीले। अब एउटा छ फिस है। फर्स्टमा फिस। फिसको यिनीहरू पानीभित्र बस्छन्, फ्रगहरू पनि पानीभित्र र जमिन दुईवटामै बस्छन्। यिनीहरूको क्यारेक्टर कस्तो हुन्छ, यिनीहरूको बडी स्ट्रक्चर कसरी बनेको हुन्छ, त्यसको बारेमा कुराकानी गर्नुपर्ने हो। एनिमलहरूको बारेमा पढ्दैछौँ है, टेरेस्ट्रियल एनिमलहरूको बारेमा पढ्दैछौँ अब हामी है। Terrestrial animal and their adaptational क्यारेक्टरिस्टिक्समा the animal which live on land and do their biological activities on land are called terrestrial animal है। टेरेस्ट्रियल एनिमल भनेको जमिनमा बस्ने अनि त्यसपछि जमिनमा तिनीहरूको लाइफ साइकल कम्प्लिट हुने, जस्तै गाई भयो, लायन, टाइगर, क्यामेल, यिनी यिनी कुराहरू, ह्युमन सबै टेरेस्ट्रियलमा पर्छन् है। अनि त्यसै गरी some animal like yak, snow leopard, हिउँमा बसिरहने चितुवा के etc are found in mountain region. यिनीहरू माउन्टेन रिजनमा पाउँछन्। Their skin is thick and covered with long hair. यिनीहरूको चाहिँ लामो हेयर हुन्छ अरे है, लङ हेयरले कभर गरेको हुन्छ अरे, त्यसले स्किनको लाई चिसोबाट बचाउने होला। On the basis of their mode of life है, on the basis of their mode of life, यिनीहरूको मोड अफ लाइफका अनुसार terrestrial animal are divided into following five types है। पाँचवटा टाइपमा डिभाइड गरेको छ अरे टेरेस्ट्रियल एनिमलहरूलाई। एउटा छ क्रुसोरियल एनिमल, अर्को फोसोरियल एनिमल, अर्को एर्बोरियल एनिमल, अर्को छ एरियल एनिमल, अर्को छ डेजर्ट एनिमल। डेजर्टमा मात्रै पाउनेवाला एनिमलहरू है, डेजर्टमा मात्रै बसिराख्नेवाला एनिमलहरू। क्रुसोरियल एनिमलको बारेमा जाउँ हामी। अब क्रुसोरियल एनिमल भनेको, cursorial animal are those animal which live in open place and are adapted to run on hard ground. यिनीहरू के रहेछ भनेदेखि है, एकदम दौडिनका लागि बाँचेका रहेछन्, दौडिनका लागि बनेका रहेछन् यिनीहरू है। एकदम हार्ड ग्राउन्डमा पनि दौडिने खालका। अब त्यही अनुसार यिनको बडी स्ट्रक्चर हुनु पर्यो, त्यही अनुसार यिनीहरूको खुट्टा हुनु पर्यो है। लायोन पर्यो, डियर पर्यो, डग पर्यो, हर्स पर्यो, इटिसी। त्यसै गरी लेउपार्ड पनि पर्यो यसैमा। The adaptational characteristics of cursorial animal are as follows. The body is streamlined, which help them for swift movement. Streamline भनेको ट्याक्क यस्तो खालको बडी स्ट्रक्चर है, ट्याक्क अलि लामो खालको, सर्टेन लामो खालको, बिचबाट चिर्यो भने दुई पार्टमा डिभाइड हुने एउटा। अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ एकदम ब्यालेन्स टाइपको हो कि, ब्यालेन्स हुन्छ नि त। दुईवटा खुट्टाले टेक्थ्यो भनेपछि अनब्यालेन्स हुन्थ्यो, चारवटा खुट्टाले टेक्छ भने त्यो ब्यालेन्स हुन्छ अरे है। एकदम फास्ट मुभमेन्टको लागि चाहिँ हेल्प पुऱ्याउँछ अरे त्यस्तो भावनाले। The limbs are long and strong with reduction of digit for fast running. यिनीहरूको चाहिँ के हुँदो रहेछ भनेदेखि जुन त्यो औँलाहरूको ग्याप हुन्छ नि, त्यो ग्याप थोरै हुँदो रहेछ, औँलाहरू छोटा छोटा हुँदो रहेछन्। अनि त्यसपछि औँलाहरू थोरै हुँदो रहेछन्। त्यो कारणले गर्दा के हुँदो रहेछ त? अलि स्ट्रङ पनि हुँदो रहेछन्। त्यो कारणले गर्दा यिनीहरू दौडिन चाहिँ एकदम हेल्प पुग्ने भयो। In some cases the hoof divides into two part है। जस्तो गाईहरूमा हेऱ्यो भने पछाडि, सिपहरूमा हेऱ्यो भने, भैँसीहरूमा हेऱ्यो भने, भैँसी त दौड्दैन क्यारे, तिनीहरूमा जम्मा दुईवटा मात्रै पार्ट हुन्छन् रे कि, दुईवटा मात्रै हुन्छ अरे। त्यो भयो भने एकदम फास्ट रनिङको लागि हेल्प पुऱ्याउने भयो। While in the other the hoof is single. हर्सहरूमा चाहिँ हुफ सिङ्गल हुन्छ अरे। त्यसै गरी एस भनेको छ, यस्ता यस्ता एनिमलहरूमा चाहिँ हुफ नै सिङ्गल हुँदो रहेछ। त्यसले गर्दाखेरि दौडिन चाहिँ एकदम फास्ट हुँदो रहेछ। त्यसै गरी लोकोमोसन is डिजिटिग्रेड भन्छ। डिजिटिग्रेड हुँदो रहेछ अरे। त्यो भनेको के रहेछ? It mean that they move on their digit or toe. तिनीहरूको खुट्टाको त्यहाँ तलतिर जुन पार्ट हुन्छ है, जस्तो यसको हेर, यसको यो पार्ट हुन्छ, यो पार्टले चाहिँ यिनीहरू हिँड्दा रहेछन्, तिनीहरू दौडिँदा रहेछन्। त्यहीलाई हामी के भन्यौँ? लोकोमोसन डिजिटिग्रेड भनेर भन्यौँ है। एकदम फास्ट मोसन हुने रहेछ यिनीहरूको दौडिने। खरायो कता हरायो भन्ने छै छैन कहानी, एकदम फास्ट दौडिन्छ ऱ्याबिट पनि। ल, त्यसै गरी फोसोरियल एनिमलहरू है, मुसाहरू, त्यसै गरी मोलेहरू भनेको छ, मोले मुसाहरू रे, यिनीहरू फोसोरियल एनिमलमा पर्छन्। ल, अब यिनीहरूको क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरौँ है। The head is small and tapers anteriorly to form a snout for digging. यिनीहरूले चाहिँ खाडल खोज्ने भन्न खोज्यो, प्वालहरू खोज्ने, माथि कुरा पढ्नै भुलिएछ। They are adapted for burrowing mode of life. यिनीहरूको चाहिँ ब्रोइङ मोड अफ लाइफ हुन्छ अरे, दुला खोल्ने, दुलाभित्र बस्ने, rabbit, rat, mole, etc. The adaptational क्यारेक्टरिस्टिक्सहरू यता यता दिएको छ अरे। हेड is small, यिनीहरूको हेड सानो हुँदो रहेछ। अनि त्यसै गरी ट्यापर्स एन्टेरियरली हुँदो रहेछ, भित्रतिरबाट यिनीहरूले के गर्दा रहेछ, भित्रतिर हुँदो रहेछ। त्यसले गर्दाखेरि अगाडि त्यो दुलाहरू खोल्ने, जे चिज पनि चपाउने, to form a snout for digging. यिनीहरू चाहिँ खोल्नको लागि चाहिँ पर्फेक्ट हुन्छन् है, दुलाहरू पार्नको लागि, प्वाल पार्नको लागि, घर भत्काइदिनको लागि, माटो जमिन मुनि माटोमा बस्ने है, प्वालहरू खोलेर। The forelimbs are short with powerful claws भन्छ। तिनीहरूको चाहिँ फरलिम्स अगाडिकाहरू चाहिँ अलिक पावरफुल हुँदो रहेछन्, सर्ट पनि हुँदो रहेछ, अलिक पावरफुल पनि हुँदो रहेछन्। यिनीहरूको क्लज चाहिँ पावरफुल हुँदो रहेछ। त्यो खुट्टा अगाडिका हातहरू हुन्छन् नि, हो तिनीहरूका ती नङ्ग्राहरू भनेको। The eyes and the ear are small or tend to reduce. यिनीहरूको आँखा र कान चाहिँ एकदम सानो सानो हुँदो रहेछ है। साउन्ड त थाहा पाइहाल्छन् यिनीहरूले, र आँखा पनि अगाडि त्यसो पाउँछ, यिनीहरूले धेरै देख्नु परेको छ ठुला बनिदिनुलाई होइन, त्यस्तो टाइपको हुन्छ अरे है। फोसोरियल एनिमल भनेको, फोसोरियल भनेको दुला खोलेर दुलाभित्र बस्ने भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी एबोरियल एनिमलले, आर्बोरियल एनिमल भन्छन् क्या, ARBO, arboreal animal. Arboreal animal are those animal which are adapted for climbing है, घर्सेर दौडिनको लागि स्नेकहरू भयो, क्यामिलोन, अनि अर्को स्क्वाइरल भन्ने सुनेकै छ। Tree provide them a shelter and food. The adaptational characteristics of animal. यिनीहरू चाहिँ अब कस्ता खालका हुँदो रहेछन् भने पछाडि अनि अर्काले खनिएको दुलोमा गएर ट्याक्क बस्ने, आफै प्वाल पार्न नसक्ने सर्पहरू, स्क्वायरल योवाला त्यस्तो खालको यिनीहरूको उस्तै खालको भयो है। यिनीहरू टेरेस्ट्रियल एनिमलहरूमा टेरेस्ट्रियल एडप्टेसनको कुरा भयो। The body is short. The rabbit are very much curve. यिनीहरू ऱ्याबिट चाहिँ कर्भ हुँदो रहेछ अरे। Thus the thorax become semi circular. यिनीहरूको थोरेक्स जुन घाँटी जस्तो पार्ट छ नि थोरेक्स, हेडभन्दा पछाडि थोरेक्स, यो थोरेक्स चाहिँ हेर त सर्पको पनि उस्तै छ, यसको पनि उस्तै उस्तै छ नि है, सेमी सर्कुलर छ अरे। Their locomotion is plantigrade. Plantigrade भन्छ। It means they move with the help of their whole sole and wheel. A whole sole And heel of the foot on the ground. अब यो चाहिँ के गर्दो रहेछ भनेदेखि यहाँनिर यसका हात खुट्टा यस्तो हुँदो रहेछन् र बडीलाई उ गरेर हिँड्दो रहेछ यो। Sole and heel of the foot on the ground है, ग्राउन्डमा। त्यस पछाडि यो जस्तो यिनीहरूको फेरि यतातिर सोल जस्तो हुन्छ नि त, त्यसको कारण हेल्पबाट घसेर दौडिने भयो यो। The legs of lizard are provided with adhesive pad. यिनीहरूको चाहिँ एडेसिभ प्याड हुन्छ। एडेसिभ भनेको कस्तो भन्छ भने त्यहाँ ट्याक्क छोयो भने नटाँसियोस् क्या त्यहाँनिर, which help them to hold the wall or other surface. A adhesive, cohesive भने पो नटाँसिने हो। एडेसिभ भनेको त्यसैमा टाँसिए जस्तो हुने के है। एडेसिभ भनेको त्यहाँ भित्तामा दौडिने बेलामा त्यहीँनिर टाँसिए जस्तो हुने तिनीहरूको हात, जस्तो भित्ता होस् भित्तामा तिनीहरू ठाडठाडै दौडिन सक्ने भए लिजार्डहरू हुन्छ नि। ल, the clavicle and the scapula of the pectoral girdle are well developed for muscle attachment. Muscle of the chest are strong. यिनीहरूको चेस्टको मसल चाहिँ के हुन्छ अरे भनेदेखि अलिकति स्ट्रङ हुन्छ अरे है। छातीको मसल स्ट्रङ हुन्छ अरे। स्ट्रङ भएन भने त तिनीहरू छाती जहिले घस्राउनु पर्छ, घसेर हिँड्ने बेलामा समस्या हुन्छ। यिनीहरूकोमा क्ल्याभिकलहरू यस्ता यस्ता कुराहरू चाहिँ के हुन्छन् रे, वेल डेभलप हुन्छन् रे। वेल डेभलप भएको हुनाले त्यहाँनिर अनि त्यसरी त्यो भन्न खोजेको चाहिँ के रहेछ, त्यहाँनिरको चेस्टको मसल चाहिँ अलिकति स्ट्रङ हुन्छ भन्न खोजेको है। त्यो भनेको that is भनेको छ नि, that is भनेको त्यही हो भन्न खोजेको। चेस्टको मसल अलि स्ट्रङ भएको हुनाले घसेर हिँड्ने बेला पनि यिनीहरूलाई त्यस्तो समस्या हुन्न। हामी त्यसै गरी छातीलाई घसाएर हिँड्यो भने त हाम्रो त हिँड्यो त सबै छालाहरू होइन, छालाहरू सबै गएर भित्र हड्डी मात्रै बच्छ। तर यिनीहरूको त्यस्तो हुँदो रहेनछ, यिनीहरू कामै घसेर दौडिने खालका रहेछन्। त्यसै गरी next one is aerial animal. Aerial एनिमलमा कस्तो पर्यो भनेदेखि आकाशमा उड्नेहरू है, उड्नेहरू पिगनको बारेमा दिएको छ, परेवाको बारेमा दिएको छ यहाँ। ल, the animal which are adapted for aerial mode of life are called aerial animal. यिनीहरू कस्ता रहेछन् त? Animal which are adapted for aerial mode of life है, एरियल मोड अफ लाइफको लागि एडप्टेड हुन्छन्, त्यस्तो खालका एनिमलहरूलाई एरियल एनिमल भन्ने। However no animal is purely aerial है। प्योरली एरियल चाहिँ कुनै पनि हुँदैनन् रे कि हावामै बसिराख्ने, हावामै खाने, हावामै लाइफ साइकल कम्प्लिट गर्ने चाहिँ हुँदैनन्। As they come on the land for rest and other purpose. Insect like butterfly and bird. The adaptational characteristics of animal are as follows. The body is streamlined. यिनीहरूको पनि बडी हेर त चटक्क मिलेको, कस्तो ढुकुरको जस्तो जोडी छ भन्छन् नि, त्यस्तै ट्याक्क मिलेको जोडी रहेछ अरे है। स्ट्रिम लाइन भनेको ठ्याक्क एउटा स्ट्रिम यहाँनिर एउटा लाइनले काट्यो भनेपछि बोथ साइडमा डिभाइड हुने, प्लस कच्याक कुचुक ट्याक्क मिलेको खालकोलाई स्ट्रिम लाइन भन्ने। एउटा स्टिम जस्तो छ, त्यहीमा चाहिँ बडीहरू ट्याक्क ट्याक्क परेका छन् भन्न खोजेको। Which reduces air resistance. जब यताबाट तिम्रो एयरले हान्छ, एयरले हान्ने बेलामा यहाँनिर ठुलो सर्फेस एरिया भएन क्या अगाडि। जस्तो मान्छे दौडिरहेको छ भनेपछि मान्छेको हेर न पुरै ठुलै सर्फेस एरिया हुन्छ, स्ट्रिम लाइन होइन। मान्छे के गर्छ, हावा पुरै छेकेर दौडिरहेको हुन्छ होइन। अगाडि कहिले घाममा बसिरहेको घामभरि छेक्यो ढाकाले भनेर भन्छौँ नि, हो त्यस्तै हो है। स्ट्रिम लाइन नभएको चाहिँ, स्ट्रिम लाइन भएकोले हेर त केही छेक्न पाएन यसले। यताबाट एयर आयो, सबै जताबाट आएको थियो त्यताबाट यसरी गइरहेको हुन्छ, पास भइरहेको हुन्छ। हल्का मात्र यसले के गरेको छ, लामो खालको धेरै एरिया कभर नगरेको लाई स्ट्रिम लाइन भन्ने है। Reduces air resistance while flying. यिनीहरू दौडिने बेलामा, उड्ने बेलामा के हुँदो रहेछ त, एयर रेसिस्टेन्स कम हुँदो रहेछ, नत्र त फेरि एयर रेसिस्टेन्स बढेर खसिहाल्थ्यो नि होइन। In bird as forelimbs are modified into the wings. यिनीहरूको अगाडिका खुट्टा चाहिँ हात भन्न खोजेको, अगाडिका हातहरू भनेको पखेटा रहेछन् रे। The forelimbs have a large surface area provided with feather. In bat the wings is a fold of skin called patagium. ए ब्याटहरूमा फेरि के हुँदो रहेछ भन्छ भने फोल्डिङ हुँदो रहेछ अरे क्या है, बक्स पलङ जस्तो क्या, पुरै फोल्डिङ फोल्डिङ हुँदो रहेछ अरे, छाता जस्तो ट्याक्क फोल्डिङ हुन्छ। अनि त्यसपछि उड्न पऱ्यो भने फोल्डिङ खोलिदिन्छ, लार्ज सर्फेस एरिया लिने भयो। यिनीहरूको पनि परेवाको पनि के हुँदो रहेछ त, सर्फेस एरिया चाहिँ ठुलै हुँदो रहेछ।
In insect, the wings are thin membranous fold of exoskeleton. यिनीहरूको इन्सेक्टहरू हुन्छ नि, साना साना किरा फटेङ्ग्राहरू, उड्नेवाला किरा फटेङ्ग्राहरू, तिनीहरूको चाहिँ थिन हुँदो रहेछ अरे, मेम्ब्रेन टाइपको हुँदो रहेछ अरे है। मेम्ब्रेनस भनेको मेम्ब्रेन टाइपको हुँदो रहेछ अरे। फोल्ड अफ स्केलेटोन, स्केलेटोनको फोल्डबाट बनेको हुन्छ अरे त्यो चाहिँ है, उसको जस्तो के चमेराको जस्तो। The bones of bird are hollow, spongy, spongy पनि हुने रहेछ, होलो पनि हुने रहेछ। त्यही भएर यो चराहरू मारेर खान थाल्यो भने पछाडि के हुने रहेछ त? एकदम मासु कम हुने रहेछ, हड्डी धेरै हुने रहेछन् है। स्पोन्जी एन्ड पेनोमेटिक बोनहरू हुँदो रहेछ है यसमा, हल्का नरम खालको बोन, धाम्रो दाँतले चबाउँदा पनि चपाइने खालको। The eyes of bird are very sharp and well develop है। बर्डहरूको आइजहरू के हुँदो रहेछ त? एकदम सार्प हुँदो रहेछ र, नत्र त मान्छेले मारिहाल्छन् नि त्यसलाई होइन। एकदम सार्प, अलि टाढा पनि झ्यापका झ्याप देखिने रहेछ तिनीहरूको आँखा लिएर हामीले राख्नुपर्छ क्या। अनि त्यसै गरी वेल डेभलप हुँदो रहेछ है, यिनीहरूको आइजहरू पनि एकदम वेल डेभलप हुँदो रहेछ, जसले गर्दाखेरि दुश्मनहरूबाट बचिरहेका हुन्छन् है, जसले गर्दा दुश्मनहरूबाट बचिरहेका हुन्छन्, हामी ह्युमन बिइङ्सबाट बचिरहेका हुन्छन्। ल, the next one is desert animal है। अब डेजर्ट एनिमल भनेको डेजर्टमा पाउनेवाला एनिमलहरू हुन्। यिनीहरूमा कस्तो हुनु पर्यो भनेदेखि अब त्यही अनुसारले डेभलप हुनु पर्यो है। पानी हुँदैन डेजर्टमा, पानी नभए पछाडि त त्यही अनुसार डेभलप हुनु पर्यो नि त यिनीहरू त। ल हेर है, desert animal are adapted for dry land on hot habitat है। एकदम सुक्खा खालको ल्यान्ड हुँदो रहेछ, त्यो पनि तातो न तातो हुँदो रहेछ। त्यस्तामा पनि यिनीहरू इजिली बस्नको लागि यिनीहरूको बडी मेन्टेन भइरहेको हुन्छ। यसमा हिँड्नेहरू क्यामेल हुँदो रहेछन्, लिजार्ड पनि पाउँदो रहेछ, रोडेन्टहरू पाउँदो रहेछन् है, etc. The adaptational characteristics of desert animal are as follow रे। The nostril in the case of many desert animal are protected by complicated valves. यिनीहरूको नोस्टिलहरू चाहिँ कम्प्लिकेटेड भल्भहरूले प्रोटेक्टेड गरेको हुन्छ अरे। पानी बोक्ने थैलीहरू हुन्छ भनेको है, पानी बोक्नलाई नोस्टिलहरू हुँदो रहेछ। अनि त्यसै गरी यहाँ क्यामलको फोटो देखा होला नि यसले, हो देखा छ। नोस्टिल्स विथ भल्भ, यहाँनिरको यो नाक हुन्छ नि, नाक भने नोजल भनेर भन्छौँ हामीले पढ्ने बेलामा, नोस्टिल भनौँ यसको लागि, क्यामेलको लागि। यो चाहिँ अलिकति भल्भहरूले बनेको हुन्छ अरे। यहाँबाट यसले के गर्छ, सास प्रश्वासमा अलि सजिलो होस्, कम्प्लिकेटेड भल्भहरूले बनेको हुँदो रहेछ। त्यसै गरी desert animal are provided with very keen skin of sight, smell and hearing. यिनीहरूको चाहिँ के हुँदो रहेछ, टाढा देख्नेवाला क्यापासिटी पनि अलिक खतरा हुनुपर्छ, नत्र त के हुन्छ हेर, त्यहाँनिर डेजर्टमा त मिराज भन्ने सुनिएको थियो, दिउँसोमा हेऱ्यो भने पछाडि यत्तिकै त्यहाँनिर गाडी गुडी जस्तो देखिन्छ अरे हेर है। डेजर्टमा यत्तिकै गाडी जस्तो देखिन्छ, मान्छेको जस्तो इमेजहरू बनिरहेको हुन्छ। अनि त्यो भएको हुनाले त्यो डेजर्टमा भूत आयो भन्नु त भएन। अनि यिनीहरूले त थाहा पाउनु पऱ्यो, छुट्याउनु पऱ्यो। त्यही भएर यिनीहरूको के हुँदो रहेछ, एकदम खतरा हुँदो रहेछ, सेन्सहरू पनि अलिक डेन्जर हुँदो रहेछ, हियरिङ क्यापासिटी पनि हाई हुँदो रहेछ है, अलि टाढाको कुरा पनि सुन्दा रहेछन् यिनीहरूले। ल त्यसै गरी they conserve water in water pouches भन्छ। क्यामेलमा चाहिँ के हुँदो रहेछ भनेदेखि वाटरलाई कन्जर्भ गरेर राख्ने, एकचोटि कहिलेकाहीँ जिन्दगीमा एकचोटि पानी पायो भने पछाडि त्यसलाई अलि लङ टर्मसम्म पुग्ने गरी खाएर राख्दा रहेछन्। भित्र शरीरभित्रै हुँदो रहेछ एउटा पानीको थैली हे, एउटा ठुलो थैली हुँदो रहेछ, त्यसमा चाहिँ पानी राखिरहने रहेछन्। त्यसै गरी they have a thick skin to avoid loss of water भन्छ। यिनीहरूको स्किन पनि के हुँदो रहेछ, हाम्रो जस्तो त्यो पातलो हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या। पातलो भयो भने के हुन्छ, एयर वाटर लस धेरै हुँदो रहेछ। थिक स्किन भएको हुनाले के हुँदो रहेछ त, वाटर लस कम गरिदिँदो रहेछन् है। यिनीहरूले वाटरलाई लस कम गरिदिँदो रहेछन्। Desert lizard have hygroscopic skin that absorb water from the atmosphere just like a blotting paper. यस्तो के यसमा कस्तो हुँदो रहेछ भनेदेखि कुनै पनि एउटा कपीको पेजमा अथवा केही एउटा कपडामा सट्टा पानी फाल्यो भने त्यहीँ आफै सोचेर राख्छ, बालुवामा पानी फाल्यो भने त्यहीँ सोचेर राख्छ नि। हो यस्तै यिनीहरूले के गरिदिँदो रहेछन् भनेदेखि एयरमा भएको वाटर मोइस्चर हुन्छ नि त्यसलाई पनि तानिदिँदो रहेछन् लिएर है। यिनीहरूको स्किनले एयरमा भएको वाटरलाई पनि तान्दो रहेछ अरे। त्यसै गरी most of them have dull color which blends them with the surrounding environment. यिनीहरूको डल कलर हुँदो रहेछ, which blends them with the surrounding environment. यिनीहरूले झुक्क्याइदिँदो रहेछन् रे है। त्यहाँनिर क्यामल छ भने पछाडि छ कि छैन थाहै हुन्न, यताबाट हेर्ने बेलामा, अलि टाढाबाट हेऱ्यौँ भने थाहा पाउँदैनौँ हामीले भनेको। ल, त्यसै गरी the limbs of the camel are provided with the pad on the flat hoofs which help them to run on hot sand. यिनीहरूको एकदम तातो तातो स्यान्डमा दौडिनको लागि पनि यहाँनिर यिनीहरूको हुप हुँदो रहेछ खुट्टामा है। यहाँनिर हुप हुँदो रहेछ, त्यो पनि फ्ल्याट खालको हुप। अनि अलिक तलसम्म दब्दा पनि केही फरक नपर्ने, बाल्लोमा, तातो बाल्लोमा अलिक तलसम्म दब्दा पनि खासै फरक नपर्ने गरी तिनीहरूको बनाएको हुँदो रहेछ। चमडाको जुत्ता भन्छन् नि, हो त्यस्तै जुत्ता बनाउँदो रहेछ, भित्र खुट्टा पोल्दै पोल्दो रहेछ होइन यिनीहरूलाई। त्यस्तो खालको अटोमेटिक हुँदो रहेछ अरे them to run on hot sand. They also have a thick eyelashes that avoid sand in eye. यिनीहरूकोमा थिक आइलेस हुँदो रहेछ, जस्तो हाम्रो आँखाको बाहिर कभर छ नि, हो त्यस्तै अलि मोटो खालको हुँदो रहेछ, ताकि यिनीहरू दौडिने बेलामा बाल्यो खुट्टाबाट बाल्यो, तातो बाल्यो आएर आँखामा नपरोस् भन्नको लागि, आँखालाई जोगाउनको लागि चाहिँ है ठिक हुँदो रहेछ अरे। आँखामा बाल्यो आएर ठोक्किने हुन्छ नि त, त्यो गर्दा तातो बाल्यो आँखामा आएर ठोक्कियो भने त बर्बाद पार्यो भनेर चाहिँ सिलेसहरू चाहिँ आइलेसहरू अलि राम्रो हुँदो रहेछ। The body of camel is provided with a hump on the back which store fat. है, यिनीहरूको बडीमा camel is provided with hump, हम्पले provide गरेको हुन्छ अरे, हम्प हुन्छ अरे यिनीहरूको बडीमा। हम्प भन्दा ऊ त्यहाँनिर देखिदिएको छ नि, अलिकति माथितिर उठेको हुन्छ यहाँनिर है, यहाँनिर अलिकति माथि उठेको हुन्छ। On the back which storage fat. यिनीहरूले which store fat, फ्याटलाई पनि के गर्ने रहेछन् त त्यहाँनिर स्टोर गरेर राख्ने रहेछन्। अनि जति बेला बडीलाई फ्याट चाहियो त्यहीँनिर आवश्यक पर्ने भयो है, स्टोर गर्ने काम त्यहाँनिर हुँदो रहेछ। अनि यिनीहरूको मेन काम भनेको वाटरलाई के गर्दो रहेछन् त स्टोर गरेर राखिदिँदो रहेछन्। किन वाटर त्यति धेरै पाउँदैन, डेजर्टमा वाटर पाउने कुरो भएन। अनि अब कहीँनिर समुद्रमा गएर पानी खाएर आयो भने पछाडि यिनीहरूलाई 5-7 दिनलाई पानी पुग्यो। अब 5-7 दिनसम्म त्यहीँ डेजर्टमा दौडिराख्ने, भड्किरहने हुन्। अब कुरा बुझियो होइन त? ल, next one is micro organism. Micro organism भनेपछि एकदम सानो, आँखाले पनि देख्न नसकिनेवाला है, माइक्रोस्कोपले युज गरेर हेर्न मिल्नेवाला अर्गानिजमलाई माइक्रो अर्गानिजम भन्ने, हाम्रो आँखाले छुट्याउन नसक्नेवाला। The word micro organism is derive from the two Greek word है, micro which means small and organism भनेको त which means organism नै भयो। अर्गानिसम भन्न भनेको छ, त्यो भनेको organism. They are microscopy unicellular or multicellular. यिनीहरू माइक्रोस्कोपी हुँदो रहेछन्, युनिसेलुलर हुँदो रहेछन् अथवा मल्टिसेलुलर पनि हुँदो रहेछन् कुनै कुनै डाँकाहरू। They are made up of prokaryotic अथवा युक्यारियोटिक सेल। कुनै कुनै चाहिँ प्रोक्यारियोटिक सेलले बनेको हुँदो रहेछ, कुनै कुनै युक्यारियोटिक सेलले बनेको हुँदो रहेछ। So called prokaryotes and eukaryotes भनेर भन्ने रहेछौँ हामी। They are found everywhere on the earth. हाम्रो अर्थमा जताकतै छन् हेर तिनीहरू ब्याक्टेरिया भाइरसहरू, माइक्रो अर्गानिजमहरू, in water, in air and in soil है। हाम्रो हातमा हामी हिँड्दा बेलामा एयरमा कति छन् कति छन्, तर तिनी ब्याक्टेरिया भाइरसहरूलाई हाम्रो बडीको एन्टिबडीले अटोमेटिक ड्यामेज गरिरहेको हुन्छ। इनहेल गर्दा पनि ड्यामेज गरेको हुन्छ, हाम्रो घाँटीमै हुन्छ, नाकमै हाम्रो त्यहाँनिर एन्टिबडी बसिरहेको हुन्छ, हाम्रो एन्टिबडीहरू सिस्टम हुन्छन्, जहाँनिर बडीमा इन्टर गर्छ त्यहाँनिर एन्टिबडी सिस्टम हुन्छ, त्यसले के गरिरहेको हुन्छ त तिनीहरूलाई सिधै खाने काम गर्छ, खाएर डाइजेस्ट गरिदिने काम गर्छ हाम्रो एन्टिबडीले है। अनि त्यो भएको हुनाले हामीलाई त्यस्तो असर गर्दैन। कुनै कुनै कहिलेकाहीँ रुगाखोकीहरू लाग्छ, तिनीहरू भनेको त्यति धेरै नचिनेको ब्याक्टेरिया भाइरस भयो अथवा मार्न सकेन भने त्यस्तो हुने भयो है। जस्तै कोरोना भाइरस नयाँ आएको छ, नयाँ आएको भयो भने नयाँलाई चिनजान हुँदैन नि त। जस्तो पाकिस्तानबाट कुनै आतङ्ककारीहरू यहाँनिर आए, टेरोरिस्टहरू यहाँ नेपालमा आयो भने सुरुमा नर्मल मान्छे बनेर भित्र छिर्यो भने कसलाई थाहा हुन्छ र? त्यो टेरोरिस्ट हो भने त कहाँबाट थाहा हुन्छ, थाहा हुँदैन नि त हो। त्यस्तै हाम्रो बडीले पनि थाहा पाएन कोरोनालाई, त्यही भएर। ल, they are also found at very unsuitable places. यिनीहरू जस्तो सुकै अनसुटेबल प्लेसेस भए पनि त्यस्तो ठाउँमा पनि पाउँदो रहेछन्, लाइक एकदम चिसोमा है, चिसो खालको क्लाइमेटमा, अनि त्यसै गरी एकदम हट खालको क्लाइमेटमा पनि जिउन सक्नेहरू हुन्छन्। कोरोना चाहिँ जिउन सक्दैन धेरै, 42 डिग्री सेल्सियसभन्दा माथि बाँच्न सक्दैन खास।
The study of micro organism is called microbiology. कोही कोहीले सुने होला, मेरो दिदीले माइक्रोबायोलोजी पढ्नुहुन्छ ब्याचलरमा भनेको, त्यही हो, माइक्रोबायोलोजी भन्छन्। यस्ता अर्गानिजम, माइक्रो अर्गानिजमहरूको स्टडी गर्ने साइन्सलाई माइक्रोबायोलोजी भनेर भन्ने है। साना साना कुराहरूको बारेमा स्टडी गर्ने, साना झिना मसिना कुराको स्टडी गर्नेलाई माइक्रोबायोलोजी भन्ने है। अब कसैले माइक्रोबायोलोजी पढ्छु भन्यो भने झिना मसिना कुराको बारेमा स्टडी गर्दो रहेछ भनेर बुझ्नु पर्यो। ल, त्यसमा के के पर्छन्? ब्याक्टेरियाहरूको बारेमा स्टडी हुन्छ, अल्गीहरूको, फङ्गाईहरूको and protozoans are some types of micro organism. Some biologist have kept virus also in the group of the microorganism, but other consider it as non-living things. Virus भनेको लिभिङ बिङ्स पनि हो, नन लिभिङ बिङ्स पनि हो। यो हरामको छ है। नन लिभिङमा बस्या बेलामा, जस्तो एयरमा बस्या बेलामा त्यो नन लिभिङै हुन्छ, मरे जस्तो हुन्छ है। जब हाम्रो बडीमा इन्टर गर्छ, होस्टमा इन्टर गर्छ, त्यसपछि बाँचेर सन्तान प्रोडक्सन गर्छ त्यसले है। जस्तै कोरोना भाइरस स्टिलमा बसिरहेको छ भने कति हुन्छ, 2-3 दिनसम्म बाँचिरहेको हुन्छ स्टिलमा। अनि त्यस पछाडि तर मरेको जस्तो हुन्छ, मरेको जस्तो तरिकाले बसिरहेको हुन्छ। जब हाम्रो बडीमा इन्टर गर्छ, त्यति बेलामा त्यसले के गर्छ त? त्यहाँनिर आफ्नो सन्तान वृद्धि गर्ने काम गर्छ, रिप्रोडक्सनको काम गर्छ। त्यसलाई हामी के भन्छौँ फेरि? लिभिङ बिङ्सको क्यारेक्टर भन्छौँ। यसको बारेमा, भाइरसको बारेमा धेरै भन्नै पर्दैन। हाम्रो प्राइम मिनिस्टर केपी ओलीज्यूले अस्ति नै भनिसक्नु भएको छ, होइन? ल, micro organism are crucial to the nutrients recycle of ecosystem by conducting the process like nitrogen fixation. र कुनै कुनै माइक्रो अर्गानिजम चाहिन्छ क्या फेरि, नचाहिएर नि भएन। हेर, नाइट्रोजन फिक्सेसन हुन्छ, त्यसले प्लान्टहरूलाई नाइट्रोजन दिने काम गर्छ। एमोनिफिकेसन हुन्छ, एमोनिया दिने काम गर्छ। नाइट्रिफिकेसनको कुरा हुन्छ। म्यानुफ्याक्चर अफ फुड, फुडहरू बनाउनुको लागि हुन्छ। त्यसै गरी यिनी बिभरेजहरू, रक्सीहरू बनाउनको लागि चाहिन्छ। And genetic research गर्नलाई पनि यिनी माइक्रो अर्गानिजमहरू चाहिन्छ। जस्तै कोरोना भाइरसको औषधि, मेडिसिन बनाउनलाई पनि यही चाहियो हो है। त्यो भएको हुनाले हामीले यिनीहरूलाई
फेरि एकचोटि।
यही माइक्रो अर्गानिजमै चाहियो हो। कोरोना भाइरसको भ्याक्सिन बनाउनको लागि पनि तिमीहरूको के छ भनेदेखि कोरोनाको अलिकति लो खालको कोरोना भाइरस बनाएर, आफै आर्टिफिसियली बनाएर हाम्रो बडीमा इन्जेक्ट गर्ने हो। अनि त्यसपछि हाम्रो बडीमा एन्टिबडी बन्छ, अनि कोरोनालाई भित्र इन्टर गर्न दिँदैन, कोरोनालाई चिन्छ अनि इन्टर गर्न दिँदैन। त्यस्तो खालको हो नि त। खास भ्याक्सिन भनेर त्यो एन्टिबायोटिक खा जस्तो होइन क्या, फरक खालको हाम्रो बडी।